साथीहरू, यति बेला म चाहिँ यो धरानको श्रम सांस्कृतिक पार्कमा आइपुगेको छु भनेदेखि यो श्रम सांस्कृतिक पार्क चाहिँ धरानको स्थानीय जनता र धरानको त्यति बेलाको मेयर हर्कराज साम्पाङको चाहिँ नेतृत्वमा यो पार्क चाहिँ श्रमदानबाट चाहिँ तयार भएको एउटा यो श्रम पार्क हो। यहाँनिर आइपुगेको छु म। श्रम सांस्कृतिक पार्कभित्र चाहिँ के कस्ता संरचनाहरू बनेका छन् होइन, अनि यसभित्र चाहिँ के कस्ता दृश्यहरूलाई चाहिँ अवलोकन गर्न सकिन्छ, पक्कै पनि म यो भिडियोमा राख्नेछु। म अगाडि बढ्दैछु। यहाँनिर एउटा प्रतिमा देख्न सक्छौँ। यहाँनिर एउटा चाहिँ प्रतिमा छ। यहाँ चाहिँ एउटा हलीको चाहिँ प्रतिमा छ, जुन काँधमा हलो र हातमा जुवा बोकेर अगाडि बढ्दै गरेको यो दृश्य हामी देख्न सक्छौँ। र त्यसभन्दा पछाडि म उहाँ पर देखिँदैछ एउटा प्रतिमा, जुन चाहिँ एउटा यो चाहिँ ऐतिहासिक कुरालाई झल्काउँछ। यसको छुट्टै कथा छ, म यो तपाईँहरूलाई अहिले सुनाउँछु। यहाँ चाहिँ डोकोमा विभिन्न खानेकुराहरू बोकेर अगाडि बढ्दै गरेको दृश्यहरू हो यो। यसरी डोकोमा चाहिँ ढाक्रेहरूले चाहिँ विभिन्न खानेकुराहरू बोकेर अगाडि बढेको दृश्य यहाँनिर यो झल्काइएको छ है। अनि यहाँभन्दा थोरै अगाडि जान्छु म फेरि। यहाँ चाहिँ यो सानो एउटा पार्क बस्ने ठाउँ बनाइएको छ यो है। यो श्रम सांस्कृतिक पार्क चाहिँ यो धरान तेह्रको सर्दु खोलाको बगरमा अवस्थित रहेको छ है। यहाँनिर यस्तो सुन्दर पार्कहरू बनाइएको छ, यहाँ बस्ने ठाउँहरू छ भनेदेखि यो चाहिँ के हो भनेदेखि यो जुन पहिला यातायातको सुविधा जुन बेला थिएन, त्यस बेला चाहिँ यो बाटो हुँदै हुँदै है, यही बाटो हुँदै हुँदै चाहिँ पूर्वी पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा, तेह्रथुम अनि लगायतका सम्पूर्ण जिल्लाहरूमा चाहिँ यही बाटो हुँदै हुँदै विभिन्न खाद्यान्न सामग्रीहरू बोकेर चाहिँ यसरी अघि जुन ढाकरमा बोकेर डोकोमा बोकेर अगाडि बढ्दै गरेको दृश्य देख्नुभयो नि तपाईँले। हो यसरी यही बाटो हुँदै हुँदै अगाडि बढ्थे अरे। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ यो ढाक्रेहरूको यो प्रतिमाहरू पनि बनाइएको छ है यहाँ। यो एकदमै सुन्दर यो चाहिँ पार्क हो। यो एउटा केवल पार्क मात्रै नभएर यो चाहिँ धरानको स्वाभिमान र सामूहिक एकताको प्रतीक हो है। यहाँको ढुङ्गाहरू बोल्छ र पसिनाको सुगन्ध आउँछ है। यहाँ चाहिँ हर्कराज साम्पाङले आह्वान गरिसकेपछि धरानको चाहिँ कैयौँ नागरिकहरूले हरेक साता यहाँनिर श्रमदान गर्थे है। अनि ढुङ्गा बोक्ने, माटो बोक्ने, सम्भ्याउने, पर्खल लगाउने जस्ता कामहरू चाहिँ यहाँको स्थानीय जनताहरूले गरेका हुन् भनेदेखि यहाँ चाहिँ श्रम गर्न नभ्याउने अथवा आफ्नो व्यस्तताको बावजुद श्रम गर्न नसक्ने धरानी जनताहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ थोर बहुत आर्थिक सहयोग गरेर पनि यो श्रम पार्क बनाउनुमा चाहिँ ठुलो भूमिका खेल्नु भएको छ। थोरै अगाडि बढ्छु म, यहाँबाट अझै अगाडि बढ्दैछु है। पक्कै पनि यहाँको चाहिँ यो सुन्दर दृश्यहरूले यो मनलाई एक किसिमको आनन्द प्रदान गर्छ है। थकान पीडामा चाहिँ एकदम तनावमा हुनुहुन्छ भने पक्कै पनि यो ठाउँमा एकचोटि तपाईँ भिजिट गर्नुहोला है। तपाईँको जति पनि तनाव, थकान, पीडाहरू छ नि मुक्त हुन्छ क्या। यो यति सुन्दर ठाउँ छ, यति सफा छ है। यो चाहिँ धरानको सर्दु खोलाको बगरमा बनाएको हो। यो चाहिँ श्रमदानबाट के हुँदैन भन्ने कुराको एउटा यो ज्वलन्त उदाहरण हो। मान्छेले चाहिँ इच्छा गर्यो भनेदेखि के चाहिँ बनिँदैन भन्ने कुराको एउटा उदाहरण हो यो है। अनि यहाँनिर तलतिर चाहिँ काठ काट्दै गरेको है, जुन आरावाल भन्छ होइन, यो काठ काट्दै गरेको दृश्य पनि यहाँनिर देखाइएको छ। यो किन देखाइएको भनेदेखि धरानको नामकरण यसै आरा अनि यो चाहिँ आरावल र काठबाट चाहिँ धरानको नामकरण भएकोले गर्दाखेरि त्यसको प्रतिमा पनि यहाँ राखिएको छ है। यो चाहिँ ठ्याक्कै भन्दा चाहिँ यसलाई चाहिँ धरान भनिन्छ है। यो धरान भनेको चाहिँ यसरी मुढाहरू राखेर काठ निकाल्ने प्रक्रिया हो। यसलाई चाहिँ यो धरान भनिन्छ है। यसै यो धरानको नामबाट चाहिँ यो हाम्रो धरानलाई पनि धरान नामकरण गरिएको हो भन्ने चाहिँ एउटा पुरानो किंवदन्ती पाइन्छ है त। र म यहाँबाट पनि थोरै अगाडि बढ्छु। यहाँनिर यस्तो खालको एकदमै सुन्दर शान्त वातावरण छ यहाँनिर है। पक्कै पनि मनमोहक छ यो ठाउँ है। त्यसै गरी म यतापट्टि यो रक गार्डनमा आइसकेको छु है। यो रक गार्डन, यो चाहिँ बिचको जुन देख्दै हुनुहुन्छ त्यो बगर, त्यो सर्दो खोला हो भनेदेखि त्योदेखि पारिपट्टि चाहिँ अघि हामी गएको श्रम सांस्कृतिक पार्क हो। यो वारिपट्टि चाहिँ यो रक गार्डन हो होइन। यो रक गार्डनमा आइसकेको छु म। यो चाहिँ यस्तो खालको छ यहाँको रक गार्डन। यहाँको दृश्यहरू पनि हामी अवलोकन गर्नेछौँ, हेर्नेछौँ।
यो पनि पूर्ण रूपमा चाहिँ श्रमदानबाटै बनेको गार्डन हो यो पनि है। अघि उतापट्टिको श्रम सांस्कृतिक पार्क हो भनेदेखि यो चाहिँ रक गार्डन हो है। एकचोटि यो रक गार्डनभित्र सरसर्ती छिरौँ अनि भित्र देखिएको सुन्दर सुन्दर दृश्यहरूलाई पनि म कैद गर्नेछु, तपाईँहरू माझमा पक्कै पनि प्रस्तुत गर्ने नै छु। यो खोलाको बगरलाई चाहिँ यसरी होइन एउटा पार्क, सुन्दर पार्क निर्माण गर्नुभएको छ चाहिँ धरानको स्थानीय जनता होइन। त्यसै गरी हर्क साम्पाङले यो चाहिँ मरुभूमि जस्तो यो ठाउँलाई चाहिँ यस्तो हरियाली बनाउनु भएको छ होइन। पक्कै पनि एउटा उदाहरणीय काम हो यो है। ल यहाँ चाहिँ धरान भनेर चाहिँ लेखिएको रहेछ। यहाँदेखि एकचोटि सर र फेरि उँधो फर्केर हेर्नेछौँ है त, कस्तो देखिन्छ यहाँदेखि तल। ल हेर्नुहोस्, यही हो रक गार्डन है। यहाँ चाहिँ माछा, यो माछाहरू हालिएको रहेछ क्या। जस्तै यहाँनिर सेतो होइन, रातो, पहेँलो कलरको माछाहरू सानो यो पोखरी बनाएर यहाँनिर राखेको रहेछ। सायद यहाँनिरको रमाइलोको लागि होइन, मनोरमको लागि राखिएको होला यो। अनि यहाँ चाहिँ सानो एउटा मन्दिर रहेछ है, मन्दिर होइन, चिटिक्क मन्दिर देखियो होइन। अब फेरि म उतापट्टि जान्छु है। यहाँ गार्डन चाहिँ गुलाबको फुलहरू यसरी सजाएर रोपिएको छ। यो पनि सबै रक गार्डनभित्रै पर्छ है यो पनि। अनि यहाँनिर लिम्बुनी दिदी है, लिम्बुनी दिदी चाहिँ पक्कै पनि यो थुन्चेमा केही सामान बोकेर हिँड्दै हुनुहुन्छ, त्यही प्रतिमा हो। अनि ल हेर्नुहोस्, रक गार्डनभित्रको यो एउटा सुन्दर दृश्य हो यो पनि। ल फेरि म अलिकति तलतिरतिर लागेँ है। यहाँ चाहिँ यसरी चाहिँ कटेजहरू बनाइएको रहेछ होइन, खाजा नास्ताहरू खाने ठाउँहरू यसरी चाहिँ यहाँ बनाइएको रहेछ यो ठाउँमा चाहिँ। भनेदेखि यहाँदेखि तलतिर पनि फेरि श्रम भइरहेको रहेछ क्या, त्यहाँनिर चाहिँ नयाँ पार्क बनिँदै रहेछ होइन, त्यो ठाउँमा पनि जाँदैछु म। ल साथीहरू यहाँनिर ल हेर्नुहोस् है, यहाँ पनि त्यो अघिको मासतिर भयो होइन, अलिकति तलतिर आएको छु म। यो तलतिर पनि यसरी यो यहाँनिर पार्क बनाइएको रहेछ है। यहाँ चाहिँ एउटा सुन्दर घर, लिम्बू जातिको यो चाहिँ मौलिक र परम्परागत घरको झल्को दिएको रहेछ, यहाँ बनाइएको रहेछ है। ल हेर्नुहोस् यहाँनिर दिदीहरूले चाहिँ ढुङ्गा माटो यसरी बोकेर चाहिँ ल हेर्नुहोस् है, यसरी सम्याउने बनाउने होइन, ढुङ्गा फुटाउने, माटो बोक्ने, मिलाउने यसरी काम गरिराख्नु भएको छ है। त्यत्तिकै यस्तो पार्क त बन्दैन नि। ल हेर्नु न यसरी, ल धमाधम यसरी काम गरिराख्नु भएको छ। दिदीहरू हुनुहुँदो रहेछ है, दाई दिदीहरू हुनुहुँदो रहेछ। ल यसरी माटो खन्ने, बेल्चा हान्ने, मिलाउने, सम्याउने सबै गरिराख्नु भएको छ। ल सबैले चाहिँ एउटै टी सर्ट लाउनु भएको रहेछ है। सायद यो हुनसक्छ श्रमदानको चाहिँ एउटा यो प्रतीकको लागि पनि उहाँहरूले यो टी सर्ट पहिरिनु भएको होला है। ल तलबाट माटो ल्याउने होइन, अनि यसरी यो माथि यो चाहिँ जुन मिलाउनु पर्ने ठाउँ छ त्यहाँ ल्याउँदै, डोकोमा ल्याउँदै माटो राख्दै गर्दै हुनुहुन्छ क्या।